साथीहरू, अहिले सामाजिक सञ्जालमा तथा राष्ट्रिय मिडियाहरूमा जताततै सरकार ढल्दैछ भन्ने समाचारहरू आइरहेका छन्। त्यसो हो भने अहिलेको सरकार किन ढल्दैछ त? के कारणले सरकार ढल्न सक्छ र कसरी ढल्न सक्छ त भन्ने विषयमा आउनुहोस् हामीहरू चर्चा गरौँ। साथीहरू, हामी सबैजनालाई थाहा छ, संसदीय व्यवस्थामा सरकार बन्ने अथवा ढल्ने काम चाहिँ संसदको अङ्कगणितमा भर पर्छ। र आजको नेपालको संसदको अङ्कगणित हेर्दाखेरि सरकार बन्नको लागि कम्तीमा पनि 138 सांसदहरूले समर्थन गर्नुपर्छ र यदि 138 जनाले समर्थन गरेनन् भने सरकार ढल्छ अथवा सरकार बन्दैन। अब अहिलेको नेपालको संसदको अङ्कगणित हेर्दाखेरि काङ्ग्रेस र एमालेको सांसदको सङ्ख्या मात्रै जोड्दाखेरि पनि 138 सिटभन्दा बढी हुन्छ। त्यसो हो भने आजको दिनमा काङ्ग्रेस र एमाले बाहेक अरू कसैले पनि चाहेर सरकार ढलाउन सक्दैन र सरकार ढल्दैन। त्यसो हो भने अब काङ्ग्रेस र एमाले सरकार किन ढलाउन सक्छन् त? किन ढलाउन चाहन्छन् होला त? साथीहरू, एमाले आफैले सरकार ढलाउने सम्भावना एकदमै कम छ, किनकि एमालेकै संसदीय दलको नेता केपी शर्मा ओली प्रधानमन्त्री छन्। उनले यत्रो झन्डै दुई तिहाईको सरकार आफैले ढलाउलान् भनेर भन्न सकिन्न, तर भर पर्न पनि सकिन्न, एमाले आफैले पनि सरकार ढलाउन सक्छ। त्यो कसरी भन्ने कुरा म पछि भन्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी काङ्ग्रेसले आजको दिनमा सरकार किन ढलाउन सक्छ त? साथीहरू, काङ्ग्रेसले सरकार ढलाउन सक्ने आजको दिनमा दुईवटा कारणहरू छन्। एक हो रवि लामिछाने र अर्को हो बीआरआई। अब रवि लामिछानेको कारणले काङ्ग्रेसले सरकार किन ढाल्न सक्छ त? साथीहरू, हामी सबैजनालाई थाहा भइसक्यो, रवि लामिछाने सम्बन्धित भएको सहकारी ठगी सम्बन्धी मुद्दाको अनुसन्धान सकिसकेको छ। अब एक दुई दिनभित्रमा त्यो अनुसन्धानको प्रतिवेदन प्रहरीले सरकारी वकिल समक्ष बुझाउँदैछ। त्यसपछि चाहिँ मुद्दा अभियोजन गर्ने कि नगर्ने भन्ने निर्णय गर्ने काम चाहिँ सरकारी वकिलको हो। अब मुद्दा अभियोजन गर्ने हो भने सरकारी वकिलले चाहिँ सम्बन्धित जिल्ला अदालतमा गर्छ, यदि नगर्ने हो भने महान्यायाधिवक्ताले नगर्ने भनेर अन्तिम निर्णय गर्नुपर्छ। अब महान्यायाधिवक्ता भनेको को हुन्छ? त्यो भनेको प्रधानमन्त्रीको निजी वकिल जस्तै हो। प्रधानमन्त्रीले जे भन्यो महान्यायाधिवक्ताले त्यही भन्ने हो। अब त्यसो हो भने केपी शर्मा ओलीले कस्तो अवस्थामा चाहिँ मुद्दा दायर नगर्न भनेर चाहिँ निर्देशन दिन सक्छन् त महान्यायाधिवक्तालाई? कस्तो अवस्थामा भने यदि रासोपा र माओवादी सरकारमा आउने र केपी ओलीलाई प्रधानमन्त्री बनाइरहने हो भने चाहिँ त्यसमा उनले मान्न सक्छन्। किन पनि एमाले सरकार ढलाउन सक्छ भने अहिलेको उपनिर्वाचनको नतिजा हेर्दाखेरि यदि काङ्ग्रेससँग यही तरिकाले गठबन्धन गरेर 84 सालको चुनावमा जाने हो भने एमाले चौथो पार्टी हुन्छ भन्ने कुरामा लगभग एमाले जनहरू र प्रधानमन्त्री केपी ओलीहरू पक्का पक्की भइसकेका छन्। त्यसकारण कसरी हुन्छ, काङ्ग्रेससँगको गठबन्धन पनि टुटाउने र आफू सरकारमा पनि रहिरहने अथवा आफू प्रधानमन्त्री पनि बनिरहने दाउमा चाहिँ केपी शर्मा ओली छन्। त्यसकारण उनले यदि माओवादी र रासोपा सरकारमा आउँछन्, आफूलाई प्रधानमन्त्री मान्छन् भने अरू साना दलसँग मिलेर आफू प्रधानमन्त्री रहिरहने तर काङ्ग्रेससँग गठबन्धन टुटाउने पक्षमा चाहिँ उनी हुन सक्छन्। अब यदि त्यस्तो भयो भने रासोपाले पनि सरकारलाई समर्थन गर्नुपर्ने हुन्छ, रासोपा बाध्य हुन्छ। तर भन्न सकिन्न साथीहरू, नेपालको राजनीति हो। यदि त्यस्तो भयो भने रवि लामिछाने पुनः गृहमन्त्री नबन्लान् भनेर भन्न पनि सकिन्न। यदि बने भने त्यसको फेरि राजनीतिक खेल अर्कै हुन्छ, किनकि रासोपा तथा रवि लामिछाने पनि यो नेपालको फोहोरी राजनीतिक खेलमा अलिक परिपक्व भइसकेका छन्। अब यी ठुला पार्टीहरूको रणनीति यिनीहरू पनि हल्का हल्का भए पनि बुझ्न सक्षम भइसकेका छन्। यदि त्यस्तो भयो भने काङ्ग्रेस सरकारबाट बाहिरिन्छ र आफूले दिएको समर्थन पनि स्वतः फिर्ता लिन्छ। तर काङ्ग्रेसले सकेसम्म यो सरकारलाई ढलाउन चाहन्न र कसरी हुन्छ रवि लामिछानेलाई सकाउन चाहन्छ, किनकि काङ्ग्रेसको अहिलेको मुख्य उद्देश्य भनेको चाहिँ रवि लामिछानेलाई कसरी हुन्छ सकाउनु छ, राजनीतिबाट हटाउनु छ। यदि रवि लामिछाने सकिएन भने गगन थापा सिद्धिन्छ, यदि रवि लामिछाने सकियो भने गगन थापाको भविष्य अलिकति सुरक्षित हुन्छ। त्यसकारण जसरी पनि काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई फसाउनै चाहन्छ। तर काङ्ग्रेसले त्यो चाहँदैमा एमाले नचाहन पनि सक्छ, किनकि एमाले अहिले राम्रोसँग बुझेको छ, यदि काङ्ग्रेससँग मिलेर यही गठबन्धन गरेर 84 सालको चुनावसम्म पुग्यो भने एमाले स्वत चौथो पार्टी हुनेवाला छ।
अहिलेको उपचुनावले त्यो नतिजा लगभग लगभग देखाइसकेका छ। त्यसकारण केपी शर्मा ओलीले पनि सकेसम्म काङ्ग्रेससँगको गठबन्धन टुटाउने तर आफू प्रधानमन्त्री भइरहने बाटो खोजेका छन्। अस्ति झापामा गएर पनि उनले आन्दोलनको लागि तयारी गर्नुहोस् भनेर चाहिँ भन्दै गर्नुको मतलब यो सरकार ढल्दैछ भन्ने केही सङ्केत हो भन्न पनि सकिन्छ। र साथीहरू, यदि रवि लामिछानेको कारणले नै सरकार ढल्ने हो भने अबको हप्ता 10 दिनभित्र नै यो सरकार ढल्छ अथवा काङ्ग्रेसले समर्थन फिर्ता लिन्छ। तर यदि रवि लामिछानेको कारणले सरकार ढलेन भने अथवा रवि लामिछाने सम्बन्धित मुद्दालाई अदालतमा दायर गरियो भने सरकार यो कारणले ढल्दैन। त्यसपछि सरकार के कारणले ढल्न सक्छ त भने बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको फ्रेमवर्क सम्झौताको कारणले ढल्न सक्छ। अब बीआरआईको कारणले एमाले त पक्कै पनि सरकार ढाल्दैन, केपी ओली स्वयं आफै प्रधानमन्त्री छन्, अब काङ्ग्रेसले नै सरकार ढाल्ने हो। अब बीआरआईको कारणले काङ्ग्रेसले किन सरकार ढाल्न सक्छ त? साथीहरू, हामी सबैजनालाई थाहा छ, काङ्ग्रेसले पहिल्यैदेखि भनिराखेको छ र अहिले पनि भनेको छ कि अनुदानमा मात्रै बीआरआई लिन सकिन्छ, ऋणमा लिन सकिन्न भनेर। तर केपी शर्मा ओली चीनमा गएर ऋण अथवा अनुदान दुवैमा लिन सकिने तरिकाले बीआरआई फ्रेमवर्कमा द्विपक्षीय हस्ताक्षर गरेर आएका छन्। यसबाट काङ्ग्रेसलाई लाज जोगाउन हम्मे हम्मे गाह्रो भइरहेको छ। त्यो लाज त मुस्किलले पनि जोगाउँथ्यो होला, यिनीहरू लाज पचाइसकेका छन्, तर यो सफल हुन भारतले कदापि दिँदैन। अरू सबै परियोजना कुरा म गर्दिनँ, दुई तिनवटा कारण छन्। यी तिनवटा कारणले चाहिँ भारतले बीआरआई सफल हुन दिन्न र त्यसको लागि काङ्ग्रेसलाई बाध्य पारेर सरकार ढाल्न सक्छ। यी तिनवटा के हुन् भने, एउटा भनेको केरुङ रसुवा काठमाडौँ रेल हो, त्यो चाहिँ भारतले कदापि हुन दिँदैन। यदि त्यस्तो भयो भने नेपालको भारतसँगको मात्रै जुन परनिर्भरता छ त्यो कम हुन्छ र नेपाल र चीनसँगको सम्बन्ध विस्तार हुन्छ, यता व्यापारिक सम्बन्ध हुन्छ, यो भारतले कदापि चाहन्न। र अर्को छ चीन र नेपाल बिचको जुन विद्युत प्रसारण लाइन बनाउने कुरा छ नि, हो त्यो कुरा बनाउन भारतले दिन चाहन्न, दिँदै दिन्न। किनकि यही काङ्ग्रेसलाई नै बाध्य बनाएर एमसिसी पास गरेर नेपालको एनर्जी जति चीनसँगको सम्बन्धलाई टुटाएर पुरै भारततर्फ लैजानको लागि यो एमसिसी पास भारतले नै गराएको हो। त्यसकारण त्यो हुन बीआरआई अन्तर्गत भारतले दिँदैन। त्यो बाहेक अर्को तेस्रो कुरा छ, बीआरआई मार्फत चाहिँ झापामा एउटा औद्योगिक पार्क बनाउने कुरा छ, अर्को चाहिँ स्पोर्ट्स हब बनाउने कुरा छ। यदि बीआरआई अन्तर्गत अनुदान अथवा ऋण आएर यदि त्यो बन्ने भयो भने त्यसको सम्पूर्ण कामको लागि चीन त अब झापासम्म स्वतः पुग्ने भयो, दमकसम्म। त्यो त किनकि अब चीनले नै गर्ने यो काम। अब दमकसम्म यदि चीन पुग्दैछ भनिसकेपछि मेचीको पुलसम्म अथवा भारतको बोर्डरसम्म त अप्रत्यक्ष रूपमा चीन पुग्छ, त्यहाँबाट चीनले भारतलाई राम्रोसँग निगरानी गर्न सक्छ, माइक्रो म्यानेजमेन्ट गर्न सक्छ। यो कुरा भारतलाई राम्रोसँग थाहा छ। त्यसकारण कुनै पनि हालतमा दमकसम्म चीनलाई पुग्न भारतले दिँदैन। त्यसको लागि यो बीआरआई कार्यान्वयन हुन रोक्नुपर्छ। अब त्यो बीआरआई कार्यान्वयन रोक्नको लागि सरकार ढाल्नुपर्छ। अब सरकार के कारणले ढाल्न सक्छ आजको दिनमा? एमालेको कारणले सरकार ढल्दैन, भारतले भन्दैमा एमाले सरकार ढाल्दैन, तर भारतले भन्यो भने चाहिँ काङ्ग्रेसले सरकार ढाल्छ। किनकि हामी सबैजनालाई थाहा छ काङ्ग्रेस भनेको भारत हो र भारत भनेको काङ्ग्रेस हो भनेर। काङ्ग्रेसले के अरे भारतले जे भन्छ काङ्ग्रेसले त्यही मान्छ भनेर हामी सबैजनालाई थाहा छ। त्यसपछि भारतले सरकार ढाल्नको लागि काङ्ग्रेसलाई बाध्य बनाउँछ र अन्तत यही बीआरआईको कारणले सरकार ढल्न सक्छ। यी दुईवटा कारण बाहेक आजको दिनमा सरकार ढल्ने अरू कुनै पनि आधार छैन साथीहरू।